बालेन शाह निर्वाचन जितेपछि ती विदेशी नियोग निकाय कूटनीतिकहरूसँग उहाँको योजना के? यो ठगबन्धन हो, यो गठबन्धन होइन। उनकै निर्वाचन क्षेत्रमा उनैको छोरालाई कुटे पिटेर, कसले कुट्यो? काङ्ग्रेसले कुटेर। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हेरौँ, योभन्दा अर्को बुरी हाल त्यतिखेर फेरि हुन्छ। कूटनीतिक शक्ति र क्षेत्रलाई कसरी सम्बोधन गर्नु? यो कुरा सिर्जना सिंहजीको हकमा मात्र होइन, बालेन शाहजीको हकमा पनि लाग्छ। को को कोइराला कुन कुन सत्तामा थिए? कोही पनि थिएन। अहिले हेर्नुहोस् कोइरालाहरू 28 गते त्यसरी मतदाता बोक्नलाई बस गाडी लिँदा आउँदा जाँदा निर्वाचन आयोगले ती राजनीतिक दललाई के कारवाही गर्यो? 64% मत बाहिर खस्दा काठमाडौँमा 52% किन भयो? नेपाली जनताको वितृष्णा भयो। सुनिता डङ्गोल त्यो बालेन शाहभन्दा पनि अगाडि आइरहेछ। अब तपाईँले चुनाव जितेर बजेट ल्याउनु भयो भने यो सुनिता डङ्गोलले समर्थन गर्ले? आजै पेट्रोलको भाउ 10 रुपियाँ बढ्यो।
बढ्यो।
यो संविधानकै चिरहरण हो यो राज्य व्यवस्था, यो अहिलेको निर्वाचन। मैले जितिनँ भने देश दुर्घटना पर दुर्घटना, योभन्दा बढी अर्को दुर्घटना के हुन्छ? यस्तो पनि प्रजातन्त्र लोकतन्त्र हुन्छ? हिजो तपाईँ राजा ज्ञानेन्द्रकै टाइममा काठमाडौँको मेयर हो कि होइन? अनि तपाईँलाई अहिले गणतन्त्र चाहियो? यस्ता मान्छेलाई भोट हाल्नुको बदला बालेन शाहले जित्यो भने 25-30 हजार मत ल्याएर जित्दाखेरि के त्यसले 3,00,242 मतदाताहरूको बहुमतलाई प्रतिनिधित्व गर्ला? म काङ्ग्रेसलाई कम्युनिस्टलाई भोट हाल भन्ने तपाईँसँग नैतिकता छ? मलाई भोट नदिने मान्छेहरू जति सबै नर्क जान्छन्। अनि म नर्क जानलाई तपाईँलाई भोट हाल्नुपर्ने? मैले किन हाल्ने जनताले भोट? र तिमी कम्युनिस्ट धर्म भनेको अफिम हो भन्ने तिमीलाई अहिले भगवान चाहियो, अनि तिमीलाई अहिले मर्दा चाहिँ स्वर्ग र नर्क जानुपर्ने तपाईँलाई चुनाव लड्दा चाहिँ चाहियो। हिजो तपाईँ राजा ज्ञानेन्द्रकै टाइममा काठमाडौँको मेयर हो कि होइन? अनि तपाईँलाई अहिले गणतन्त्र चाहियो? यस्ता मान्छेलाई भोट हाल्नुको बदला युवाहरूले एउटा चाहिँ कुनै कलाकारिता क्षेत्रको मान्छे, यो बालेन शाह भन्ने व्यक्तित्व मैले नाउँ सुनेको पनि होइन, जानेको पनि होइन,
अहिले सुनियो
यिनीहरूलाई लाइन लागेर भोट हालेका छन् र अहिले सबैभन्दा बढी चाहिँ अग्रता लिइराखेका छ राजनीतिक दलहरूभन्दा।
भन्दा।
भोट कसले हाल्यो? 62-63 को आन्दोलनमा पनि ढुङ्गा हान्न त नेपाली जनता नै सडकमा आएका थिए। अनि हिजो आफैले ढुङ्गा हानेर ल्याएको यो राज्य प्रणाली होइन, यो त काम नलाग्ने रहेछ भनेर अब बालेन शाहलाई भोट हाल्न।
त्यसो भए मतपेटिका त के के भयो अन्तिममा रिजल्ट थाहा होला कि बालेन शाहले चाहिँ जित्नु पर्छ त्यसो भएदेखि साँच्चै भन्ने हो भने अहिले
एकैछिन, मैले त्यसो भनिराखेको छैन र म त्यसो भन्दिनँ। मैले अहिलेको निर्वाचनलाई निवेदन गर्दाखेरि काठमाडौँमा 3,00,242 मतदाता रहेछन्। त्यो 3,00,242 मतदाता हुँदाखेरि 52% मान्छेहरूले अथवा 48% मान्छेहरूले मत नहाल्ने बित्तिकै अब 52% भयो। अब 52%मा 10% बदर भयो भनेपछि 42 भयो।
बदर भयो
अनि 42 भनेको 3,00,242 को 42% भनेको 1.5 लाख एकछिनलाई मान्नुहोस् भनेदेखि 1.5 लाख मान्छेहरूले भोट हाल्दा म बालेन शाह म 30,000 ल्याएर जितेँ, तपाईँ 20,000 ल्याएर हाल्नुभयो, तपाईँ 18,000 ल्याएर हाल्नुभयो भने अब मैले काठमाडौँको मेयर निर्वाचन जित्दा कति नेपाली जनता, काठमाडौँका नेपाली जनताको लोकप्रिय कति मतलाई प्रतिनिधित्व गर्छु?
करिब
मैले नेपाली जनताको बहुमतलाई प्रतिनिधित्व गर्छु? गर्दिनँ। अनि त्यसैले गर्दाखेरि अब यो निर्वाचनबाट जे नतिजा आएको छ, फेरि अर्को कुरा सन्तोषी, 16वटा जिल्लामा समग्रमा 16वटा जिल्लाको 77 स्थानमा मतदान डिस्टर्ब भयो। अब त्यो पुनः होला आदि इत्यादि। 16वटा जिल्ला भनेको 76वटा जिल्ला छन्, 16 पञ्चे 80, झन्डै 20% जिल्लामा त निर्वाचनको उग्रता उद्दण्डता जे जे देखियो।
देखियो।
अब यो अवस्थामा ल्याएको निर्वाचनको नतिजाले त्यसले साँच्चै नेपाली जनताको स्थानीय सरकारलाई लोकप्रियतालाई प्रतिनिधित्व गर्ला? बालेन शाहले जित्नुभयो रे, बालेन शाहले जित्यो भने 25-30 हजार मत ल्याएर जित्दाखेरि के त्यसले 3,00,242 मतदाताहरूको बहुमतलाई प्रतिनिधित्व गर्ला? त्यसले राज्य प्रणाली स्थिर गर्ला? अब फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, म बालेन शाह अहिले मैले भन्ने गरेको छु, चारवटा उम्मेद्वार, दलीय उम्मेद्वार, निर्दलीय उम्मेद्वार, बागी उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार। अहिले बालेन शाहजी स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। अब बागीवाला कुरा अहिले हामी पछि गरौँला। स्वतन्त्र उम्मेद्वार भएपछि उहाँको कुनै राजनीतिक दल छैन, पार्टी छैन, उहाँ एक्लै चुनाव लड्नु भएको छ।
छैन।
अर्को कुनै उहाँले वडा अध्यक्ष सदस्यको लागि पनि उठाउनु भएको छैन। काठमाडौँमा 32वटा वडा छन्। 32वटा वडामा एउटा वडामा 5 जना निर्वाचित हुन्छन्, वडा अध्यक्ष सहित, सदस्य 4 जना, अध्यक्ष 1 जना। भनेपछि अब स्थानीय सरकारको प्रमुख हुनुहुन्छ बालेन शाह, जित्नुभयो भने अनि स्थानीय सरकारमा आउने चाहिँ को हुन्छन्? 160 जना, 32 पञ्चे 160 जना त हरेक पार्टीबाट निर्वाचित भएर आएका हुन्छन्, पार्टीका हुन्छन्।
पार्टीकै हुन्छन्,
अनि त्यहाँबाट अब अहिले यो मिस नेवा सुनिता डङ्गोल त्यो बालेन शाहभन्दा पनि अगाडि आइरहेछ, कन्फर्म जस्तै भइसक्यो।
उहाँले त जित्ने कन्फर्म जस्तै भइसक्यो।
भनेपछि अब तपाईँले चुनाव जितेर बजेट ल्याउनु भयो भने यो सुनिता डङ्गोलले समर्थन गर्ले, तपाईँको त पार्टी छैन। अनि त्यहाँबाट अरू सदस्यहरूले समर्थन गर्लान्, तपाईँ बजेट कसरी ल्याउनुहुन्छ? निर्माण विकास स्थानीय सरकारको प्रमुख हो नि तपाईँ। स्थानीय सरकारको प्रमुख हुँदाखेरि तपाईँको त्यो योजना कार्यान्वयन मिति थिति रीति पद्धति प्रणाली थिति के हुन्छ? एक, राजनीतिक दलहरूको समर्थन हुँदैन। दुई, र जम्मा 42% जनताले भोट हाल्दा तपाईँ 25-30 हजार ल्याएर जित्नु भएको भनेपछि त्यसले के नेपाली जनताको लोकप्रियता राजकीय सत्तालाई प्रतिनिधित्व गर्छ?
तर अहिले यिनी बालेन र सुनिताले गर्दा नेताहरूको ढ्याङ्गो त ठोको नि उम्मेदवारको, अरू पार्टीका नेताको, प्रतिस्पर्धीहरूको
हो, सबै आम सञ्चारको साथीहरूले यस्तै कुरा सोच्नुहुन्छ। उनीहरूको ढ्याङ्ग्रो ठोक्यो, तिनीहरूको ढ्याङ्ग्रो ठोक्यो, आफ्नो ठाउँमा छ। तर अहिले तपाईँ हेर्नुहुन्छ आजै पेट्रोलको भाउ 10 रुपियाँ बढ्यो होइन, 160 को 170।
बढ्यो।
एउटा मतपत्र बराबर सन्तोषजी म तपाईँलाई भन्दैछु 5000 रुपियाँ खर्च भएको छ। निर्वाचन आयोगको खर्च, कोनिके आदि राजनीतिक दल पार्टीको कुरा, उम्मेदवारको खर्च छोड्नुहोस्, सरकारको ढिकुटीबाट 32 अर्ब खर्च भएको छ भनेपछि अब अहिले पेट्रोलकै 10 रुपियाँ बढिसक्यो। अब त्यसले सारा यातायात खाद्यान्न सम्पूर्ण कुरा बढ्छ। तपाईँले निर्वाचनमा के प्रतिबद्धता गर्नुभएको छ? जनतालाई कर घटाउँछु, जनतालाई सस्तो सुविधा सहुलियत खानापिना दिन्छु। अब यो अहिले जुन बढेको छ यसलाई सब्सिडाइज गर्ने, यसलाई न्यून गर्ने बालेन शाहजीले के गर्नु होला? बालेन शाह मात्रै होइन, यो निर्वाचनद्वारा निर्वाचित भएर आएका प्रतिनिधिहरूले के गर्नु होइन?
केशव स्थापितले के गर्ने भन्ने पनि हुन्छ।
त्यसैले जोसुकै होस्, निर्वाचित भएर आएका प्रतिनिधिहरूले गर्दा नेपाली जनताले के राहत पाउँछ? पाउँदैन। अब त्यो आफ्नो ठाउँमा छ, त्यो कन्ट्रोलभन्दा बाहिरको कुरा होला, म्यानेज होला, ब्यालेन्स नहोला। तर काठमाडौँको 3,00,242 मतदातामध्ये जम्मा 30-32 हजार भोट ल्याएर तपाईँ जित्नुभयो भने बाँकी अरू जनताले तपाईँलाई मान्ने के छ? फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, काठमाडौँ भनेको देशको राजधानी, देशको राजधानी भनेपछि सम्पूर्ण विदेशी कूटनीतिक नियोग आदि इत्यादिहरू यहाँ बसेका छन्। अनि एमसीसी भर्खरै पास भएको छ, एमसीसी मुर्दाबाद भनेर ढुङ्गा हान्ने पनि यी युवाहरू छन्। अब अहिले बालेन शाह निर्वाचन जितेपछि ती विदेशी नियोग निकाय कूटनीतिकहरूसँग उहाँको योजना के? यसै कारणले गर्दाखेरि निर्वाचन एकछिन जित्नु होला नजित्नु होला, तर त्यो प्राविधिक कुरा मात्रै हुन्छ। तपाईँले सम्पूर्ण काठमाडौँवासी मतदाताहरूको 51% मत त हुँदैन तपाईँसँग। तर तपाईँले भने जस्तो अब राजनीतिक दलका कुरा गर्दाखेरि राजनीतिक दलप्रति नेपाली जनताको अविश्वास, यो राजनीतिक दलप्रतिको अविश्वास कि नेताप्रतिको अविश्वास कि प्रणालीप्रतिको अविश्वास? यो गठबन्धन काङ्ग्रेस, माओवादी, समाजवादी, एकीकृत समाजवादी, कम्युनिस्ट सबै मिलेर चुनाव लड्दाखेरि पनि एउटा बालेन शाहलाई पछ्याउनसम्म सक्दैनन् भनेपछि यो प्रणाली के रहेछ त? यो प्रणालीको विरुद्धमा नेपाली जनताको अभिमत हो?
प्रणालीको विरुद्धमा यो अभिमत हो भने बालेन शाहजीले त्यसलाई व्यवस्थित कसरी गर्नुहोला? यसै कारण देशभरि अघि मैले निवेदन गरेँ 23-24% मतपत्र रद्द भयो भनेपछि अब यता हँसिया हथौडालाई हिर्काऊ, यता रुखमा हाल, यता कलममा हाल गरेपछि त हुने भयो। यसै कारणले गर्दाखेरि नेपाली जनताको यो राज्य प्रणालीमाथि अविश्वास रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। टेक्निकल्ली त हिजो यिनै केशव स्थापित होइनन्, राजा ज्ञानेन्द्रले गराएको निर्वाचनमा काठमाडौँको मेयर भएको होइन केशव स्थापित। हिजो त्यो केशव स्थापित राजा ज्ञानेन्द्रको राजावादी, आज त्यो केशव स्थापित गणतन्त्रवादी। अनि अब आज हिजो नेपाली जनताले, काठमाडौँकै जनताले भन्नुहोस्, गाउँ जिल्लाभन्दा पनि यत्रो आन्दोलन गरेर गणतन्त्रको पक्षमा 62-63 को आन्दोलनमा नारा जुलुस गरे, 17,000 मान्छे मार्ने प्रचण्डहरूलाई भोट हाले। तर आज तिनै काठमाडौँका जनता किन भोट हाल्न आएनन्? र जो आए 10% 15% जनताले मतपत्र किन बदर गरे? यसले गर्दाखेरि यो राज्य व्यवस्था, राज्य प्रणाली नेपाली जनताको सुख शान्ति हित समृद्धिको व्यवस्था होइन रहेछ भन्ने कुरा पनि अहिले चाहिँ प्रमाणित भयो।
हजुरले भने जस्तो यता गठबन्धनको सृजना सिंह चाहिँ ठिक छिन् त भन्ने प्रश्नमा के भन्नुहुन्छ?
होइन, मैले सम्पूर्ण राज्य प्रणाली र व्यवस्थाकै कुरा गर्दाखेरि सिर्जना सिंहजीको कुरा गर्दा मैले एउटा कुनै आलेख हेरेको थिएँ एउटा कुनै अखबारमा। 15 सालको निर्वाचनमा गणेशमानजी काठमाडौँबाट चुनाव उठ्नुभयो, मङ्गलादेवी भाउजू चाहिँ भक्तपुरबाट चुनाव लड्नु भएको रहेछ। अनि बीपी कोइरालाले के भन्नुभएछ भने मङ्गला भाउजूलाई गएर, तपाईँ आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ भने लिनुहोस्, लिनुहुन्न भने म गणेशमान दाईलाई ल्याएर तपाईँको विरुद्धमा प्रचार गर्न लाउँछु भनेछ। भनेपछि मङ्गला भाउजूले दरखास्त निकाल्नुभयो, मैले अखबारमा पढेँ। भने अहिले गणतन्त्र राजाले त खायो लुटो, त्यो परम्परागत राज्य लुट्ने हो भने अब अहिले लोग्ने स्वास्नी, छोरा बुहारी, भाइ बुहारी, छोरा छोरी। अनि अहिले हेर्नुहोस् त बीपी कोइराला नेपाली राजनीतिको शिखर पुरुष छौन्जेल को को कोइराला कुन कुन सत्तामा थिए? कोही पनि थिएन। अहिले हेर्नुहोस् कोइरालाहरू। त्यसै गरेर गणेशमानजी आफू जसले प्रधानमन्त्री मन्जुर गरेन त्यो मान्छे अहिले हेर्नुहोस् त त्यो प्रकाशमान आफूलाई चाहियो। अनि त्यहाँबाट सधैँभरि गृहिणी भएकी हुनुहुँदो रहेछ सिर्जना सिंहजी। मलाई व्यक्तिगत कुनै आग्रह आक्षेप छैन। उहाँ मेयर जस्तो, काठमाडौँको मेयर जस्तो पदमा उठ्या मान्छे, हामी गृहिणीहरू घर सफा गरे जस्तो, कुचो लगाएर सफा गरे जस्तो काठमाडौँ सफा गर्छु भनेर उहाँले भन्नु। म तपाईँलाई के भन्छु भने काठमाडौँ यो देशको राजधानी हो। यसमा चिनिया राजदूत, अमेरिकन राजदूत, रसियन राजदूत, भारतीय, बेलायती सम्पूर्ण कूटनीतिको खेल मैदान पनि भयो भने एमसीसी जस्ता प्रोजेक्ट यहाँ पास गरेका छन्। हिजो एमसीसीको विरुद्धमा उठेका युवाहरू, एमसीसीको विरुद्धमा नेपाली जनताको अभिमत, त्यसलाई उहाँहरूले कसरी सम्बोधन गर्नु होला? त्यो कूटनीतिक शक्ति र क्षेत्रलाई कसरी सम्बोधन गर्नु होला? यो कुरा सिर्जना सिंहजीको हकमा मात्र होइन, बालेन शाहजीको हकमा पनि लाग्छ। तपाईँले टुँडी खेलमा बाँदर नचाउँदाखेरि त मदारीले गर्दा हेर्ने दसौँ हजार होलान्। अब अहिले ठिक छ यिनीहरू काम लागेनन् भनेर एउटा कलाकार भएको कारणले गर्दाखेरि पनि उसको पछाडि मान्छे लागे होलान्। अमिताभ बच्चन जस्तो मान्छे भारतमा चुनाव लडेर 5 वर्ष प्रतिनिधि सभामा बस्न सक्नु भएन, लोकसभामा बस्न सक्नु भएन, राजीनामा गर्नुभयो भने अब अहिले बालेन शाहजीले यो सबै कूटनीतिलाई कसरी म्यानेज गर्नुहोला? अनि अघि हामीले कुरा गरिसक्यौँ, 42% जम्मा मत सदर मत हुन्छ र त्यसबाट 20, 25, 30, 35 हजार भोट ल्याएर जित्दा तपाईँले 3,00,242 नेपाली जनतालाई प्रतिनिधित्व गर्नुहुन्छ।
त्यसो भए अब यता जाउँ, अलिकति चर्चा रहेको छ भरतपुर, जहाँ प्रचण्ड लगायत देशकै प्रधानमन्त्री देउबाज्यू 2-3 दिनदेखि उहाँ बसेर त्यहाँको स्वतन्त्रमा उठ्नु भएको थियो जगन्नाथ पौडेल, उहाँलाई लगाए फकाए विभिन्न कुरा आए। अहिले आएर प्रचण्डले भन्नुभएको थियो रेणु दाहालले देश दुर्घटना जान्छ भन्ने कुरालाई आत्मसात गर्दाखेरि अहिले त्यहाँ टक्कर परिरहेको छ एमाले र रेणु दाहालको। त्यो अवस्थामा चितवनमा त्यति धेरै गर्नुपर्ने अवस्था थियो गठबन्धनको अथवा खास के थियो?
देश दुर्घटनामा परिसक्यो नि।
कसरी परिसक्यो?
अहिले हाम्रो 77 जिल्ला 16 ठाउँमा निर्वाचन डिस्टर्ब भयो, अवरोध भयो, त्यो 20%, 16 पञ्चे 80। नेपाली काङ्ग्रेसकै जमानाको मूर्धन्य व्यक्तित्व गोविन्दराज जोशी, उनकै निर्वाचन क्षेत्रमा उनैको छोरालाई कुटे पिटेर, कसले कुट्यो? काङ्ग्रेसले कुटेर, काङ्ग्रेसले कुटेर यो।
काङ्ग्रेसले कुटेछ त, मार्नै सक्ने अवस्था खोजेको रहेछ नि।
अनि अब गोली चल्यो। यसै कारणले गर्दा फायर, के अरे ब्ल्याङ्क फायर कति ठाउँमा गर्नु पर्यो भन्नुको तात्पर्य, यदि निर्वाचनमा नेपाली जनताको सहभागिता, यो राज्य व्यवस्थामा सहभागिता थियो भनेदेखि 64% नेपाली जनताले मत हाले भनेर निर्वाचन आयोगले भन्यो। अनि 64% मत हाल्दाखेरि झापामा त 23-24% पनि मतपत्र रद्द भयो भने अब चितवनबाट रेणु दाहालजी जित्नु होला, रेणु दाहालजी नजित्नु होला, देश सैद्धान्तिक रूपले त दुर्घटनामा त पर्यो नि भन्नाले, किनभने 64-36% नेपाली जनताले मतदान गरेनन्।
भन्नाले सैद्धान्तिक भन्नाले
काठमाडौँ जस्तो ठाउँमा 52% मात्रै मतदान भयो, 10% रद्द हुँदा 42% भनेदेखि अब त्यसरी अल्पमतले निर्वाचित गरेको, अब 5000 जना मान्छेहरू थिए, 300ले भोट हाले, अनि त्यहाँबाट मैले 150 पाएँ, उसले 100 पायो, तपाईँले 50 मात्रै पाउनुभयो भनेपछि अब म जित्न त जितेँ नि, तर मैले के त्यो सम्पूर्ण 3000 मान्छेलाई प्रतिनिधित्व गर्छु?
मात्रै गरे।
गर्दिनँ। नगरेपछि र अहिले फेरि हामीले जाने चाहे पनि नचाहे पनि, माने पनि नमाने पनि अब फेरि प्रतिनिधि सभाको निर्वाचन आउँदैछ। प्रतिनिधि सभाको निर्वाचन आउँदा अहिले त जनताले भने नि त यो राज्य प्रणालीसँग असहमत रहेछ, किनभने स्थानीय निकायको बेरुजु भ्रष्टाचार 46 अर्ब, त्यो 46 अर्ब भ्रष्टाचार गर्ने रेणु दाहालहरू लगायतका होइनन्, काठमाडौँका मेयरहरू होइनन्, स्थानीय निकायका प्रतिनिधिहरू होइनन्। र अहिले फेरि पनि राजनीतिक दलले बस पठाएर जनतालाई भोट हाल्नलाई लिएर गयो भने जनता, नेपाली जनता मेरो राज्य व्यवस्था हो, मैले भोट हाल्नुपर्छ भनेर नेपाली जनताले नेता खोज्या रहेछ कि जनता बिक्या रहेछ? अब फेरि निर्वाचन आयोगले अथवा आम सञ्चारमा तपाईँहरूले पनि आम सञ्चारले देख्नु भएको भन्नुभएकै हो, 28 गते त्यसरी मतदाता बोक्नलाई बस गाडी लिँदा आउँदा जाँदा निर्वाचन आयोगले ती राजनीतिक दललाई के कारवाही गर्यो? राजनीतिक दललाई मात्रै होइन, तपाईँ मलाई किन्न आउनुभयो, म त बेचिएँ नि, अनि म बेच्ने म बिक्नेलाई चाहिँ के कारवाही गर्नुभयो त? यसै कारणले गर्दाखेरि यो निर्वाचनले वास्तविक रूपमा नेपाली जनताको इच्छा र आकांक्षालाई प्रतिनिधित्व पनि गर्दैन। राजनीतिक दलहरूले अहिले जे गरिराखेका छन्, अब यो अघि पनि हामीले कुरा गरिसक्यौँ, यो पेट्रोलको भाउ अहिले 10 रुपियाँ बढिसक्यो। अब यो 5 वर्षको निरन्तरको कहाली लाग्दो रुस युक्रेन युद्धको प्रभाव संसारमै महँगी बढिराखेको कुराको लागि बालेन शाहले जितेर के गर्नु होला अथवा अर्को रामकुमारी हारेर के गर्नु होला?
त्यसो भएदेखि गठबन्धन यता र केपी ओली अथवा एमाले यता हुँदा विभिन्न विश्लेषकले गरिरहेछन्, अहिलेको प्रारम्भिक मत परिणाम अनुसार के एमाले टक्कर दिएकै छ गठबन्धनलाई अथवा अग्रता कसको होला यहाँबाट चाहिँ?
अब म चाहिँ अलिकति भिन्न विचार राख्छु। छ, तपाईँले भनेको कुरामा म सहमत छु, तर मेरो कथन के भने तपाईँ केपी शर्मा ओली र तपाईँ पुष्पकमल दाहालजी, तपाईँहरू एकै ठाउँमा हुँदा लगभग 2/3 सरकार थिएन, पार्लियामेन्ट थिएन। तपाईँहरूले सार्वजनिक रूपमा हामी चीनका अध्यक्ष सी जिनपिङको विचारधाराद्वारा यो देशको राजनीति चलाउँछौँ भनेर संसदीय प्रजातन्त्रमा कम्युनिस्टको राज्य व्यवस्था चलाउँछु भन्ने तपाईँहरू होइन भने तपाईँहरूले त्यो भनेको 3 महिना पुग्दा नपुग्दा त संसद विघटन भयो नि, तपाईँहरूको बिचमा त द्वन्द्व भयो नि। भने कम्युनिस्टहरूले संसदीय प्रजातन्त्र चलाउने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भन्नेहरूले कम्युनिस्टहरूले संसदीय व्यवस्था चलाउन सक्दा रहेनछन् भन्ने विगतको प्रमाणित भयो, पटक पटक विघटन गरेर। अब अहिले गठबन्धनको कुरा गर्नुहुन्छ भने यो ठगबन्धन हो, यो गठबन्धन होइन। तपाईँ काङ्ग्रेस, म काङ्ग्रेसको सभापति, तपाईँले अब्राहम लिङ्कनले भने जस्तो पुँजीवादमा विश्वास राख्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रतामा विश्वास राख्ने, democracy by the people, for the people, to the people भनेर भन्ने भनेपछि अनि तपाईँलाई काङ्ग्रेसले फुलमाला लगाइदियो र तपाईँ काङ्ग्रेसको सदस्य, तपाईँ पुँजीवादी विचारको मान्छे, अनि तपाईँ काङ्ग्रेस भएर म काङ्ग्रेसलाई कम्युनिस्टलाई भोट हाल भन्ने तपाईँसँग नैतिकता छ? छ? म राजावादी, म विचारले पार्टीमा सक्रिय छैन होला, म विचारले राजावादी मान्छे, म राजावादी मान्छेलाई मेरो पार्टीका मान्छे अर्को ल्याएर त गणतन्त्रवादीलाई भोट हाल भन्ने त्यो नैतिक च्युत पतन होइन, त्यो पतित होइन।
गठबन्धन त्यही हो त्यसो भएदेखि।
हो, गठबन्धन मात्रै होइन, एमाले राजावादीसँग गठबन्धन गरेको छ कि छैन? यो अलि ठुलो होला, त्यो अलि सानो होला, बाँकी गोरा। यसै कारणले गर्दा यो राज्य प्रणाली, मैले सुरुमा तपाईँलाई भने, राज छ, नीति छैन। गठबन्धनको के नीति? तपाईँ काङ्ग्रेस भएर रुखमा भोट हाल्न नपाउने तपाईँ, म राप्रपा राजावादी भएर हलोमा भोट हाल्न नपाउने, म एमाले भएर मैले हलोमा भोट हाल्नुपर्ने? यो कुनै राजनीति हो? यो व्यवस्था हो? यो प्रणाली हो? यो संविधानको धारा 270 कुनै पनि एउटै मात्रै राजनीतिक विचारधारा, सिद्धान्त, दल, दर्शनलाई अगाडि बढाउने गरी भएका काम कार्यवाही यो संविधान बमोजिम प्रतिकूल हुन्छ भनेर संविधानको धारा 270 मा लेखाएको छ। तपाईँले रुखलाई, म रुखको मान्छे, तपाईँले मलाई सूर्यमा भोट हाल भन्ने, म हलोको मान्छे, तपाईँले मलाई रुखमा भोट हाल भन्ने भनेदेखि यो संविधानकै चिरहरण हो यो राज्य व्यवस्था, यो अहिलेको निर्वाचन। यस कारणले गर्दा मैले जितिनँ भने देश दुर्घटना, योभन्दा बढी अर्को दुर्घटना के हुन्छ? सधैँ सधैँ को को होलो नै गरिराख्नुपर्छ। त्यसमा पनि चितवनमा 3,97,685 मतदाता, अनि त्यो 3,97,685 मतदाता भएको ठाउँमा तपाईँ कतिले चुनाव जित्नुहुन्छ? अघि काठमाडौँको बालेन शाहवाला कुरा गरे जस्तै अब तपाईँ 30,000ले जित्नु होला। 30,000 भोट ल्याएर तपाईँ 3.5-4 लाख मान्छेलाई शासन गर्ने, यस्तो पनि प्रजातन्त्र लोकतन्त्र हुन्छ?
ओ यही गठबन्धनको कुरा गर्दाखेरि माधव नेपालले अस्ति भनेपछि कति सुहाउनु पर्ने स्थिति हुनसक्छ यो कारणले गर्दा? माधव नेपालले
होइन, एकैछिनलाई मान्नुहोस् न,
प्रतिगमनको नारा बोकेर हिँडेका छन् ओलीको विरुद्धमा माधव नेपाल।
होइन, माधव नेपाल प्रतिगमनको विरुद्धमा हिँडे, माधव नेपाल अनुगमनको विरुद्धमा हिँडे प्रश्न होइन। तपाईँ मसँग छौन्जेल चाहिँ ठिक, तपाईँ उसँग जानुभयो भने चाहिँ चोर भन्ने कुरा नगरौँ न। तपाईँको आफ्नो स्वतन्त्रताको जे गरौँला, तर व्यवस्थाकै कुरा गर्छु म। यो संविधानको धारा 89 ले के भन्छ भने तपाईँ जुन दलबाट निर्वाचित हुनुभयो त्यसबाट तपाईँ अन्तमन्ट जानुभयो भने तपाईँको संसद सदस्य समाप्त हुन्छ भनेको छ, अथवा स्थानीय निकायको हकमा पनि हुन्छ भनेको छ। अब एकछिनलाई मान्नुहोस्, स्थानीय निकायमा तपाईँ चाहिँ माओवादीबाट निर्वाचित भएर आउनुभयो र तपाईँ उता काङ्ग्रेस साङ्ग्रेसतिर लाग्नुभयो भने त तपाईँको संसद सदस्य जानु पर्यो, यो मेयर पद जानु पर्यो नि। तर के हो भने गठबन्धन, संविधान के भयो? अब एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ एउटा पार्टीको उम्मेदवार भएर जित्नु भएको रहेछ मेयर, म चाहिँ स्वतन्त्र भएर जितेर छु उपमेयर। तपाईँले चाहिँ दल बदल गर्नुभयो भने तपाईँको पद गयो, अनि म एउटा कुनै पार्टीमा गएँ भने मेरो के भयो त? यस्तो व्यवस्था हुन्छ?
यस्तो राज्य प्रणाली हुन्छ? यस कारणले गर्दा फेरि पनि मैले निवेदन गरेँ, यो चाहे ठगबन्धन भन्छन् जनताहरू, मैले सडकमा सुनेको शब्द सापटी लिएर बोलिरहेको छु, त्यो ठगबन्धन गणतन्त्रवादीले राजावादीलाई भोट हाल, राजावादीले गणतन्त्रवादीलाई हाल, काङ्ग्रेसले रुखलाई हाल, रुखले उसलाई हाल, के गरेर हाल? माधव कुमार नेपालजीको पार्टी नेपाली जनतामा कहिले गएर त्यो पार्टी भयो? अध्यादेश बनाएको, कसले बनाएको अध्यादेश? यही ठगबन्धनले होइन? अनि विद्यादेवी भण्डारीजीले जारी गरिदिएको अध्यादेशले तपाईँ पार्टी बनाउनु भएको छ। अनि अब गठबन्धन गरेर म त एमाले, गजब छ यो देशको राज्य राजनीति पद्धति प्रणाली हेरेर। अनि यिनै पुष्पकमल दाहाल मेरो छोरीले जितेन भने देशमा वितण्डा हुन्छ, विग्रह हुन्छ। हिजो ज्ञानेन्द्रले पनि भन्दैन थियो यार, होइन यो पारस चाहिँ यो उत्तराधिकारी हुन पाएन भने देश जान्छ भनेर त उसले पनि भन्दैन थियो। यी कस्ता ठगबन्धनहरूले देश चलिराखेको छ भन्ने कुरा यो निर्वाचनले देखाउँछ। र नेपाली जनताको क्रियाशील सहभागिता गएको 74 सालको चुनावमा 70% मत खसेको रहेछ। अब अहिले हेर्नुहोस् 64%, त्यसमा पनि 24-23% ठाउँ ठाउँमा बदर। काठमाडौँमा 52%। काठमाडौँका अरू जिल्लाका मान्छेहरूलाई त राजनीतिक दलहरूले भेडा बनाएर बोकाएर लिएर गएछन् गाडी चढाएर। यहाँका मान्छे चाहिँ ऊ त्यहाँ भएको मान्छे यहाँ सभागृह आएर भोट हाल्न सक्दैन थियो, किन आएन, जान्दैन थियो? यसैले यो राज्य प्रणाली नै मैले अघि पछि पनि तपाईँहरूसँग निवेदन गर्दा जे भनेको थिएँ, यो नेपाली जनताको राज्य प्रणाली रहेन र यसको अन्त्यको परिचय हो। अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा हेरौँ, योभन्दा अर्को बुढी हाल त्यतिखेर फेरि हुन्छ र नेपाली जनता सडकमा आउनुपर्ने अवस्था हुन्छ।
हस् हस्, समयको लागि धन्यवाद। Thank you.
हस्, धन्यवाद।